पुतली सडकको गल्ली गल्ली हिँड्नु भएको रहेछ, फिल्म खेलाइदिनुहोस् न भनेर, टेलिसिरियलमा काम दिनुहोस् न भनेर। त्यति बेला कति काम नपाइएको र अहिले कति वर्ष पछाडि यसरी फेरि आउन पाइएको, त्यो कुरालाई यहाँसम्म रिलेट गरेर कसरी जोड्नुहुन्छ अनि कसरी सम्झिनुहुन्छ त्यो पल?
सिम्पल।
अनि आज फाइनल्ली त्यो कुराहरू चाहिँ पुरा भइरहेछ कि ड्रिम्स कम ट्रु जस्तो।
तर त्यो कुराहरूमा ड्रिम्स कम ट्रु भन्दा त्यो कुराहरू पुरा गर्न एकदमै समय लाग्यो क्या। 18-20 वर्ष लाग्यो। अनि यो भनेको एकदम ह्युज अमाउन्ट अफ टाइम हो क्या। 20 वर्ष अगाडि मलाई याद छ अहिले पनि होइन, त्यति बेला अहिलेको जस्तो युट्युबहरू त्यस्तो सलबल आउँदैन थियो। अहिले त युट्युब छ, टिकटक त परको कुरा, युट्युब त राम्रो थिएन त्यो बेला होइन।
थिएन।
अनि त्यो बेला हामी त टिभीमा देखिन पाउनु नै हाम्रो लागि वाउ हुन्थ्यो क्या। मलाई अहिले पनि याद छ, नारीको जिन्दगी भन्ने सिरियल थियो। त्यो बेला मोहन निरौला मेरो ठुलो बा हुनुहुन्छ, कलाकार सङ्घको अध्यक्ष, उहाँले खेलाइदिनु भएको थियो। 2-3 सिन खेलाउनु भएको थियो। त म कति एक्साइटमेन्ट लिएर अनि मैले सब सारा संसारले हेर्नु त म टिभीमा देखेको भनेर होइन, करुणाको त पहिलो एक्सपिरियन्स करुणा खेल्दा। सो त्यो पल सम्झेर अहिले सम्झिँदा त अहिले त धेरै डेभलप भइसकेको छ नि त होइन। टिकटक आयो, युट्युब, टिकटकले कति कलाकारहरू जन्माए होइन। मेरो लागि टाइम एकदमै लाग्यो, अलिक चाँडै नै यो स्टेजमा यो यतिको ठाउँमा पुग्नुपर्ने, भोलिको दिनमा कति अगाडि बढ्छु थाहा छैन, तर एकदम एक्साइटमेन्ट त म त्यहीकै लागि बसेको अहिलेसम्म, एकदम खुसी छु।
सो टाइम पनि लाग्यो, कसरी सम्झिनुहुन्छ त्यो दिनहरूलाई?
त्यो त्यसरी नै गरेको भए त्यो स्ट्रगलले त मलाई यहाँसम्म पुऱ्यायो नि। सायद म त्यो त्यति बेला नहिँडेको भए, सबै ठाउँ सिरियलहरू नगरेको भए, भिडियोहरू नगरेको भए, सबै थोक गर्दै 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 आएर नै आज म यो ठाउँमा आएँ। मैले केही नगरी बसी बसी हिरो बन्छु भनेर त मलाई त कसैले लिँदैन थियो होला नि त। सो मेरो काम देख्नुभयो, जति काम गर्दै जाएँ मेरो कामप्रति चेन्जेस हुँदै गयो होइन। जति काम गर्दै जान्छु त्यति मान्छे पर्फेक्ट हुँदै जाने हो नि त। सो सम्झिँदा खुसी लाग्छ, दुःख पनि लाग्छ।